यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। महाभियोग सिफारिश समितिले आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिने। आगामी निर्वाचनमा सीट बाँडफाँडबारे टुंगो लगाउन सत्ता गठबन्धन सहमति नजिक। कार्यदलको बैठक आज फेरि बस्दै। र युरोपेली संघद्वारा रूसी नागरिकलाई युरोपेली संघका सदस्य राष्ट्रको प्रवेशमा कड़ाई। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले कार्यदलले सत्ता बाहिर रहेका दलसँग समेत चुनावी तालमेल गर्ने बारे छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतका दलहरूलाई समेत गठबन्धनमा सहभागी गराउने बारे छलफल भएको कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री कार्कीले सत्ता बाहिर रहेका दलहरूलाई अहिले नै गठबन्धनमा सहभागी गराउँदा दलहरूबीच सीट बाँडफाँड गर्न कठिन हुने भएकाले पहिले सत्तारूढ़ पाँच दल बीचको सीट बाँडफाँड टुंग्याउने र त्यसपछि मात्रै अन्य दलहरूलाई समेट्ने बारे छलफल गर्ने सहमति भएको जानकारी दिनुभयो। मन्त्री कार्कीले सत्ता साझेदार पाँच दल बीचको सीट बाँडफाँडको विषय सहमति नजिक रहेको र आज दिउँसो बस्ने बैठकबाट केही राजनैतिक निर्णयहरू गरी अन्तिम रूप दिने पनि बताउनुभयो। प्रतिनिधि सभाद्वारा गठित महाभियोग सिफारिश समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग हिजो बयान लिएको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा प्रधान न्यायाधीश जबराले समितिले सोधेका प्रश्नको जवाफ दिनुहुँदै महाभियोग स्वतः निष्क्रिय भइसकेको र संसदको सम्मानका लागि आफू बैठकमा उपस्थित भएको बताउनु भएको समितिका सदस्य एवं नेपाली कांग्रेसका सचेतक मीन विश्वकर्माले जानकारी दिनुभयो। बयानमा प्रधान न्यायाधीश जबराले सीमा बाहिर गएर जवाफ दिनुभएको, हरेक प्रश्नको जवाफमा समितिका सदस्यहरूले प्रति प्रश्न गर्नु भएपछि बयान लिने क्रम लम्बिएको हो। प्रधान न्यायाधीश जबरालाई बयानका लागि आज पनि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक लगायतका विषयमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको छलफलमा अध्यक्ष प्रचण्डले सरकारद्वारा प्रस्तुत नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकलाई लिएर अनावश्यक राजनीतिकरण गरिनु दुखद भएको बताउनुभयो। त्यस क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जन्मसिद्ध नागरिकका सन्तति राज्यविहीन बन्ने अवस्था अन्त्य गर्न विधेयक ल्याइएको प्रश्न पार्नुभयो। त्यसैगरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नागरिकता विधेयकबारे राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनबाट आफूहरू पछि नहटेको तर हाललाई नागरिकता सम्बन्धी समस्या समाधानका लागि विधेयक ल्याउनु परेको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले नागरिकता विधेयक 2079लाई बहुमतले पारित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित पुनर्विचारका लागि संसदमा फिर्ता पठाइएको नागरिकता विधेयकमाथिको छलफलपछि विधायन समितिको हिजोको बैठकले प्रस्तुत रूपमा नै विधेयकलाई बहुमतले पारित गरेको हो। सरकारले अगाडि बढ़ाएको नागरिकता विधेयक 2079लाई समितिको हिजोको बैठकमा समितिका सभापति नारायण दत्त मिश्रले निर्णयार्थ प्रस्तुत गर्नुहुँदा बैठकले बहुमतले विधेयकलाई प्रस्तुत रूपमा नै पारित गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार र सत्ता गठबन्धनले अतिक्रमित भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख फिर्ता ल्याउन पहल गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले कञ्चनपुरले हिजो महेन्द्रनगरमा आयोजना गरेको जनसभामा अध्यक्ष ओलीले सरकारको नेतृत्व गरिरहेका गठबन्धनका शीर्ष नेताहरूले भारत सरकारसँग अतिक्रमित भूमि फिर्ता गराउने विषयमा पहल गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनका लागि गठबन्धनमा सन्तुलित ढंगले सीट बाँडफाँड गर्नुपर्ने बताउनु भएको छ। युवा संघ नेपालले हिजोदेखि आयोजना गरेको मेची महाकाली जागरण अभियानको शुभारम्भ कार्यक्रममा अध्यक्ष नेपालले विगतमा आफूहरूले राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको अवमूल्यन गर्न खोजिए त्यो स्वीकार्य नहुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले तत्कालीन नेतृत्वले दक्षिणपन्थी अवसरवादसँग सम्झौता गरेका कारण पार्टी विद्रोह गर्न बाध्य भएको बताउनु भएको छ। सुर्खेतमा हिजो आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेलामा उहाँले लामो समयसम्म अन्तर्विरोध चल्दा समेत मुख्य नेतृत्वको कार्यशैलीमा सुधार आउने सम्भावना नदेखेपछि अलग पार्टी गठन गर्नु परेको बताउनुभयो। भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे यही भदौ 19 गते नेपाल आउँदै हुनुहुन्छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा 5 सदस्यीय भ्रमण दलका साथ उहाँ भदौ 19 देखि 23 गतेसम्म 5 दिने भ्रमणमा नेपाल आउन लाग्नु भएको नेपाली सेनाले जनाएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपालमा डेंगूको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। हालसम्म नेपालका 72 जिल्लामा डेंगू रोगको संक्रमण फैलिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विगत 8 महिनामा करिब 3000 जनामा संक्रमण पुष्टि भइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रणका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। सबैभन्दा धेरै बागमती र लुम्बिनी प्रदेशमा डेंगूका संक्रमित देखिएका छन्। उपत्यकाका विभिन्न अस्पतालहरूमा बिरामीको चाप बढ़िरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भदौ र असोज डेंगू फैलिने उपयुक्त समय भएकाले अझ बढ़ी सचेतता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबैमा अनुरोध गरेको छ। आज भाद्र शुक्ल पञ्चमी विवाहित तथा अविवाहित महिलाहरू ऋषि पञ्चमी पर्व मनाउँदैछन्। आज बिहानै व्रतालु महिलाहरू नजिकैका नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर वर्ष दिनको प्रतीकका रूपमा 365 दतिवनले दाँत माझी माटो, तिल र अमलाको पिनाले स्नान गरी चोखो वस्त्र पहिरेर मध्याह्न पख अरून्धती सहित सप्त ऋषिको पूजा गर्दछन्। भविष्योत्तर पुराणमा उल्लेख भए अनुसार रजोवती महिलाले कश्यप, अत्रि, भरद्वाज, गौतम, जमदग्नि, विश्वामित्र, वरिष्ठ र पतिव्रता अरून्धतीको पूजा गर्नाले रजो दोष आदि सम्पूर्ण दोष नाश भई यस लोकमा समृद्धि र पछि मुक्ति प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। ऋषि पूजापछि नाचगान र भजन कीर्तन गरेमा तीजको व्रत पूर्ण हुन्छ भन्ने पनि सामाजिक मान्यता रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका परराष्ट्र मामला मन्त्रीहरूले रूससँगको प्रवेश आज्ञा सम्बन्धी सम्झौतालाई निलम्बन गर्ने सहमति गरेका छन्। यो सहमतिसँगै रूसी नागरिकहरूलाई युरोपेली संघका सदस्य राष्ट्रहरूमा प्रवेश गर्न कड़ाई गरिने अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ। युक्रेन लगायतका केही सदस्य राष्ट्रहरूले रूसी नागरिकहरूलाई प्रवेश गर्न पूर्ण रोक लगाउनु पर्ने माग राखे पनि फ्रान्स र जर्मनीले पूर्ण रोक नभई कड़ाई गर्नुपर्ने बताएका थिए। रूस युक्रेन युद्ध शुरू भए यता कम्तीमा 10 लाख रूसी नागरिकले युरोपेली संघका सदस्य राष्ट्रहरूको भ्रमण गरेका बीबीसीले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै मधेस प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। महाभियोग सिफारिश समितिले आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिने। आगामी निर्वाचनमा सीट बाँडफाँडबारे टुंगो लगाउन सत्ता गठबन्धन सहमति नजिक। कार्यदलको बैठक आज फेरि बस्दै। र युरोपेली संघद्वारा रूसी नागरिकलाई युरोपेली संघका सदस्य राष्ट्रहरूको प्रवेशमा कड़ाई। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।